एक खालको अघोषित अन्डरस्ट्यान्डिङ त बनाएनन्, भिडियो भाइरल गर्नको निम्ति, टेलिभिजनको टिआरपी बढाउनको निम्ति, उपेन्द्रलाई महाचर्चामा आउनको निम्ति चर्चामा त छँदैछन्। यस खालको नाटक त यो अघोषित रूपमा उनीहरूले मञ्चन गरेको। अब वाहियात कुरा नगर्नुहोस्, बकवास कुरा नगर्नुहोस् भनेर एउटा वेल एजुकेटेड जर्नालिस्टलाई उहाँले त्यसरी व्यक्तिगत आक्षेप लाग्ने गरी नबनेको भए हुन्थ्यो, भन्नु हुँदैन थियो। निमुखा मान्छे अनि जो होचो उसैको मुखमा घोचो भने जस्तो यहाँ त बालबालिका र महिला मात्रै होइन, अरू पनि उत्पीडित छन्, ठगिएका छन्, लुटिएका छन्, उनीहरूको इज्जतमा धावा बोलिएको छ, उनीहरूको जिन्दगी बर्बाद पारिएको छ। खबरदार, यस्तो घटना कसैले पनि घटाउनु हुँदैन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
विश्वभरि सबैले यसलाई गुरु मन्त्र, मूल मन्त्र, ब्रह्मवाक्य बनाएका छन्। यो भावमा शिरमा कफन बाँधेर हाम्रो जमिनको रक्षाको निम्ति हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति लड्ने खट्ने, त्यसलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति योगदान दिने सच्चा सपुतहरूले भरिभराउ भएको यो देशमा हिंसा, हत्या, लुटपाट, अपराध जस्ता घटनाहरू वात्तै किन बढ्छ, यसको ग्राफ किन बढ्छ, हामी संवेदनशील भएर सोच्नुपर्छ। किनकि म भन्न चाहन्छु, नैतिक शिक्षा चाहियो, नैतिक जागरण चाहियो, सभ्य हुनु पर्यो मान्छे, भव्य हुनु पर्यो, देश विकसित गर्नु पर्यो, समृद्ध नेपाल, विकसित नेपाल, सुखी जनताको सपना तब साकार होला जब यो समाजमा सभ्य मानिसहरू भरिभराउ हुनेछन्। नदीहरू तब कञ्चन पानीले भरिभराउ हुन्छन् जब हिमालमा हिउँ हुनेछ। भने जस्तै सभ्यताको मुहानमा हामी पुग्नु पर्यो। हामीमा एक खालको सामाजिक नैतिक जागरण हुनु पर्यो, देशभक्तिपूर्ण भावना हुनु पर्यो, सामाजिक भावना हुनु पर्यो। मान्छेहरूले वास्तवमै भन्ने हो भने म होइन हामी भनेर सोच्नु पर्यो। अब हेर्नुहोस्, अन्तर्जातीय विवाहलाई ब्यालेन्समा राख्न, त्यसको सोसियल फेनामेनम, त्यसको कल्चरल फेनामेनमलाई मेन स्ट्रिममा ल्याउन अलिकति भगीरथ कोसिस त गर्नै पर्छ। किनभने आज पनि समाजमा हेर्नुहोस्, विभिन्न जातिको आफ्नो संस्कार छ, भाषा छ, भेष छ, अनि त्यो समायोजन हुन, त्यसलाई ब्यालेन्समा ल्याउन म्याक्सिमम् कोसिस गर्नुपर्छ। मुखले आदर्शका ठुल्ठुला कुरा गरेर प्लेटोको रिपब्लिक स्टेटबाट आजै तपाईँको कुनै आदर्श मान्छे आउँदैन। फेरि हाम्रो अविश्वासको तुवालो यति सघन छ कि मानौ राम राज्यबाट कुनै रामै आयो भने पनि त्यसलाई रावण सम्झने खतरा छ। मान्छेमा त्यो खालको अविश्वास छ। त्यसकारण मैले तपाईँलाई भन्न चाहन्छु, यो अनेक खालको बहुआयामिक समस्याले गुजुल्टिएको एउटा क्रूर घटना हो भन्न म यसलाई रुचाउँछु। यसको ब्ल्याक एन्ड व्हाइटमा मात्रै तपाईँले इन्टरप्रिटेसन गर्नुभयो भने तपाईँ भुलमा पर्नुहुन्छ, रङ बक्समा पर्नुहुन्छ। यसलाई तपाईँले ग्रे जोनबाट पनि हेर्नुपर्छ। जस्तो कि मैले तपाईँलाई भन्न चाहन्छु, यो सोसियल कल्चरल फेनामेनमबाट यसको इन्टरप्रिटेसन गर्नुहोस्, रौँ चिरा केलाउनुहोस्। जस्तो यसमा के छ भने अनेक कुराहरू हुनसक्छ। अहिले फ्याट्टै रिठे झाँक्रीले जस्तो, नास्त्रे दमसले जस्तो यही हो भनेर सोह्रै आना सही कुरा यही हो भनेर मैले भन्ने पक्षमा छैन। म त्यस खालको यो बेतुकको कुरा गरेर अनावश्यक रूपमा प्रोपागान्डा फैलाएर भ्युजहरू बटुल्ने सस्तो लोकप्रियता कमाउने पक्षमा पनि छैन। किनभने विथ एभिडेन्स बोल्नुपर्छ, प्रमाणसहित बोल्नुपर्छ, तथ्यसहित बोल्नुपर्छ। यी घटनाहरू घटे, यस्तो यस्तो केस स्टडी हो, यसलाई यसरी हेर्नुपर्छ भनेर मैले भन्ने हो।
जस्तो शङ्काको कुरो त छ नि त, यहाँ त धेरै शङ्काको कुराहरू देखिन्छ।
अब शङ्काको सुई कता कता ढल्कियो भन्ने कुरोमा तपाईँ जतिको एउटा माहिर मिडियाकर्मीले जुङ्गा चल्यो कुरा बुझ्यो शैलीमा बुझिहाल्नुहुन्छ, किनभने मेरा जुङ्गा त लामा लामा छैनन्, तर सङ्केत बुझ्न तपाईँहरू सिपालु हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि अहिले यति भनौँ कि अहिलेको समयको निम्ति हत्यारा को हो भन्ने कुरा कुनै रहस्य रहेन, त्यो रहस्यको पर्दा उग्रिसक्यो। अब कुरा यति हो कि यसलाई रेफरेन्स बनाएर हेर्नुहोस्, प्रशासनले पनि एउटा कुरा ख्याल गर्नुपर्छ, सत्य तथ्य घटना छिटोभन्दा छिटो उजागर गर्नै पर्छ। अनि prevention is better than care भन्छ नि, वास्तवमा हामीले रोग लाग्नु अगाडि नै प्राथमिक उपचार गर्नु जाति हो नि त, सावधानी अपनाउनु जाति हो नि। पाइला पाइलामा फुकी यी फुकी तपाईँ पाइला चाल्नुपर्छ, होसियारी अपनाउनुपर्छ, सावधान हुनुपर्छ, एउटा शिक्षा तपाईँले लिनुपर्छ। र प्रशासनले पनि सम्भावित घटनास्थल र सम्भावित अपराध गर्न सक्ने मान्छेको विषयमा पहिचान गर्नुपर्छ। सोसाइटीमा त्यस्तो एकसुरे बेहोसी त्यस ढङ्गका अनेक खालको असामाजिक मान्छे देखिए भने पहिला सम्झाइ बुझाइ गर्नुहोस्, त्यसपछि मानेन भने लगेर तपाईँले कानुनी कारबाही गर्नुहोस्, अथवा त्यसले पनि केही लागेन भने कोही ड्रग एडिक्ट छ भने उसलाई रिहेबिलिटेसन सेन्टरमा लानुहोस्, उपचार गर्नुहोस्, मानसिक उपचार गर्नुहोस्, शारीरिक उपचार गर्नुहोस्, समाजमा पुनर्स्थापित गर्नुहोस्। त्यसले अपराध गर्नु अगाडि नै त्यसलाई पहिचान गरेर करेबजाब बनाउनुहोस्, कठालो समाउनुहोस्, यो नि न्याय हुन्छ। र आइन्दा कुनै पनि चेलीले रिना बस्नेत वा अञ्जना जस्तो अकालमा मृत्युवरण गर्न बाध्य हुनु नपरोस्, हामी यही कामना गर्न चाहन्छौँ।
यो पनि नसिद्धिँदै फेरि काठमाडौँमै एकदमै लज्जास्पद घटना, जुन घटना आजभन्दा 3-4 महिना घट्यो तर भर्खरै मात्रै निक्लिरहेको छ। एकजना 7 वर्षीय बच्चालाई 50-55 वर्षीय एउटा अभिभावक जस्तो मान्छेले, हजुरबा जस्तो मान्छेले चाहिँ रेप गरेको हामीले घटना बाहिर निकालिरहेको छौँ र देखिरहेको छौँ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ यो घटनालाई?
हेर्नुहोस्, यस्ता अपराधीहरू, हिंसक मनोवृत्तिका नरपिशाचहरूको हामी कठोर शब्दमा निन्दा र भर्सना गर्न चाहन्छौँ। कडाभन्दा कडा सजाय त्यसलाई हुनैपर्छ भन्ने पक्षमा अपिल आह्वान गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। ओहो हो, तपाईँले कल्पनै गर्न सक्नुहुन्न, यो सुन्दा पनि यो कान किन पाकेन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जस्तो एउटा जागरुक मिडियाकर्मी जसले खबरदारी गरिरहनु भएको छ, लडिरहनु भएको छ, पीडितलाई न्याय दिलाउनको निम्ति देश विदेश तपाईँ घुमिरहनु भएको छ, कहिले पश्चिम महाकाली जानुहुन्छ, कहिले पूर्व मेची पुग्नुहुन्छ, तपाईँ हिँडेको हिँडै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। म भन्न चाहन्छु यस खालको घटना अब कहिले पनि नहोस् भनेर हामीले धूप हालौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भाकौँ र हामी सबैले एउटा जागरण ल्याउँ, सोसियल रेनेसा चलाउनुपर्छ। यस खालको मानिसहरूलाई निरुत्साहित गर्नुपर्छ, कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ, प्रशासनिक सावधानी अपनाउनुपर्छ, उनीहरूको सामाजिकीकरण गर्नुपर्छ र कुनै पनि चेली, बालबालिका, निमुखा मान्छे अनि जो होचो उसैको मुखमा घोचो भने जस्तो या त बालबालिका र महिला मात्रै होइन, अरू पनि उत्पीडित छन्, ठगिएका छन्, लुटिएका छन्, उनीहरूको इज्जतमा धावा बोलिएको छ, उनीहरूको जिन्दगी बर्बाद पारिएको छ। खबरदार, यस्तो घटना कसैले पनि घटाउनु हुँदैन, हामी यही भन्न चाहन्छौँ।
ओके, अब अहिले पछिल्लो समयमा विभिन्न किसिमको कुराहरू चाहिँ भाइरल भइरहेको छ होइन। अब इन्टरनेसनल लेभलमा त हामीले जस्तो ठुल्ठुलो राजनीतिज्ञ र पत्रकार बिचको घम्साघम्सी हामीले देखिरहेको थियौँ, अहिले नेपालमा पनि त्यो किसिमको चाहिँ घटना बाहिरिरहेको छ र एकदमै भाइरल भइरहेको छ। पछिल्लो समयमा तपाईँले उपेन्द्र यादवजी र एकजना पत्रकार बिचको चाहिँ कुराकानी र यादवले चाहिँ सोध्ने तरिका भएन भनेर चाहिँ उहाँ निस्केर हिँडेको भिडियो एकदमै भाइरल भइरहेको छ। सर, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब सुप्रसिद्ध देशभक्तिको निम्ति कहलाएको सुप्रसिद्ध च्यानल एबी न्युजका पत्रकार सुशीलजीले उपेन्द्रजीलाई इन्ट्रेक्सनको निम्ति बोलाउनुहुन्छ। उपेन्द्र यादव जो नेपाल सरकारको डेपुटी प्राइम मिनिस्टर, हेल्थ मिनिस्टरको स्टाटसमा हुनुहुन्छ, एउटा पुरानो राजनीतिज्ञ, कम्युनिस्ट आन्दोलनबाट उहाँको करियर सुरु भएको, पुष्पलाललाई उहाँ आदर्श मान्नुहुन्छ। सुशीलजी एउटा मेहनती, नाम सुशील छ, उहाँको पर्दामा जुन इमेज देखिन्छ बाहिर हामीले चिया खाँदा न सुशीलजीको सुशील घुमेको छ न उपेन्द्रजीको धैर्यता घुम्छ। यी दुवै आफ्नो ठाउँमा शालीन र विनयशील मान्छे जस्तो मलाई लाग्छ। तर नजाने कुन्नी कुन प्रेरणाले उनीहरूलाई घचघचायो त्यो दिन अनौठो अनर्थ भयो। मलाई पनि अस्वाभाविक र एकदमै विस्मयकारी घटना लाग्यो त्यो। जस्तो तपाईँले त्यो ठ्याक्कै त्यो इन्टरभ्यूको केस स्टडी गर्नु त हुन त मलाई एउटा सम्झना आउँछ, जतिखेर मोदी गुजराती नेताको इमेजमा सीमित थिए, हुन त त्यो हेर्नुहोस् एउटा चाणक्य शैलीमा, मेकियावेली शैलीमा, डाक्टर हेनरी किसिन्जरको जस्तै कूटनीतिक शैलीमा करण थापरले मोदीलाई राष्ट्रिय नेता बनाउनको निम्ति गरिएको त्यो एउटा खालको महाचतुर्याई हो भनेर पनि मान्छेले अहिले इन्टरप्रिटेसन गरिरहेका छन् त्यो घटनालाई। 2002 को फ्ल्यासब्याकमा तपाईँ जानुहोस्, अलिकति नोस्टाल्जिक हुनुहोस्, जतिखेर गुजरात काण्डको त्यो हङ्गामाले गर्दाखेरि नरेन्द्र मोदी अत्यन्तै सफरर थिए, हिन्दू र मुस्लिम बीचको दङ्गा भड्काउनको निम्ति उनले प्रमुख भूमिका खेलेको भनेर उनको पार्टीभित्र बाहिर ठुलो आलोचना भइरहेको थियो। त्यतिखेर दिल्लीबाट करण थापर आउँछन्। करण थापर यस्तो मल्टी ट्यालेन्टेड पत्रकार हुन्। हुन त उनलाई कुनै समय उनका पुर्खाहरू नेपाली थिए, थापा थिए, इन्डिया गइसकेपछि थापर भए भनेर पनि मान्छेले भनेका थिए। VS Nepal area of darkness लेख्ने, जसले आफूलाई नेपाली मूलको हुँ भनेर गर्वका साथ भनेका छन्, नोबल लरिएट VS Nepal. त्यस्तै मैले एउटा प्रसङ्ग जोडेको। अनि करण थापर जस्तो मल्टी ट्यालेन्ट सुपर ट्यालेन्ट पत्रकारले इन्टरभ्यू गर्छन् मोदीसँग 2002मा। युट्युबमा पनि त्यो भिडियो राखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। मेगा भाइरल, करोडौँ मान्छेले त्यो भिडियो हेरेका छन्। र त्यहाँ के भनिन्छ भने प्रश्न सोध्दै गइन्छ, जब गुजरात दङ्गाको विषयमा उनले सोध्छन्, त्यसपछि नरेन्द्र मोदीले पानी पिउँछन्, अवाक हुन्छन्। त्यसपछि यस्तो सिचुएसन आउँछ कि अब वास्तवमा करण थापर जस्तो सुल्झिएको पत्रकारले छोडेर जानुहोस् त भन्दै भन्दैनन्। एउटा चाहिँ ठ्याक्कै विपरीत छ। उनले भन्छन् मोदी सर तपाईँ बस्नुपर्छ, बस्नुहोस्, अङ्ग्रेजीमै भन्छन्, हाम्रो दर्शकको सुविधाको निम्ति म नेपालीमा त्यसलाई ट्रान्सलेट गरेर तपाईँलाई सुनाउन चाहन्छु। त्यो भन्दा भन्दै उनी पिन माइक फ्याँकेर हिँड्छन् क्या।
ठ्याक्कै त्यस्तै घटना देखियो। यहाँ चाहिँ त्योभन्दा अलिकति फरक प्रकृति के छ भने पहिला उपेन्द्र यादवसँग प्रश्न गर्दै गइन्छ, प्रश्न सोध्दै गइसकेपछि त्यो दिन उनको मुड पनि खराब थियो कि अनि अलि इरिटेटिङ टाइपको जवाफ दिँदै जान्छन्। सुशीलजीले पनि ठुङ्दै जानुहुन्छ अनि घम्सा घम्सी घच्चा मच्चा पर्दा पर्दै अनि सुशीलजीलाई तपाईँ अलिकति प्रश्न सोध्ने सभ्यता सिक्नुहोस् भनेर उनले भनेका हुन्छन्। अनि त्यसपछि सुशीलजी पनि अलिकति इरिटेट भएर तपाईँ जवाफ दिनुहुन्न भने तपाईँ जान सक्नुहुन्छ भनेर भनिदिनुहुन्छ। त्यसपछि त्यो हुँदा हुँदा स्थिति यस्तो बन्छ कि उपेन्द्र यादवलाई तपाईँ जान सक्नुहुन्छ भनेर तीनचोटि भनिसकेपछि उपेन्द्र यादव थपक्क उठ्छन्, हिँड्छन्। अब त्यहाँ जान सक्नुहुन्छ भनिसकेपछि उनी हिँडे। त्यसकारण त्यहाँ पत्रकारको शिष्टतामाथि पनि प्रश्न सामाजिक सञ्जालमा उठाइएको छ, मिडियाबाट उठाइएको छ। अब हेर्नुहोस्, त्यो कसको शिष्टता कसको धृष्टता आदि इत्यादिको विषयमा म जान चाहन्न, किनभने कसैप्रति द्वेष वा कसैप्रति अनुराग राखेर हामीलाई पूर्वाग्रह साध्ने हिसाबले इन्टरप्रिटेसन गर्नु छैन। तर एउटा कुरा, तपाईँ पत्रकार भइदिएको भए सायद तपाईँले के गर्न सक्नुहुन्थ्यो भने तपाईँले उठेर जानुस् भन्नुहुन्न थियो, करण थापरले जस्तै प्लिज तपाईँ बसिदिनु होला भनेर भन्नुहुन्थ्यो होला। अनि म उपेन्द्र यादवको ठाउँमा हुन्थेँ भने तपाईँले जानुस् भनेर यदि भन्नुभयो भने पनि म प्यासेन्स राखेर, तपाईँमा अलिकति इमेच्युरिटी छ, संवादलाई तोड्नु हुँदैन है, जोड्नुपर्छ, ल तपाईँको हर प्रश्नको जवाफ दिनको निम्ति म तयार छु भनेर त्यसरी भन्नु पर्थ्यो नि त।
यो प्रसङ्गलाई हेर्दा हुन त अगाडिदेखि धेरै लामो कुराकानी छ, त्यही पोइन्टमा आइपुग्दाखेरि चाहिँ तपाईँ बकवास कुरा नगर्नुहोस् भनेर स्टार्ट गर्नुभएको छ कि यादवजीले नै होइन, बकवास कुरा नगर्नुहोस् भनेर भनिराख्दाखेरि चाहिँ अनि उहाँले चाहिँ ल तपाईँको पत्रकारिताको शैली ठिक छैन, त्यो चाहिँ सुधार्नुहोस् भनेर अनि उहाँले फेरि पटक पटक त्यही कुरा गरिराख्दाखेरि उहाँहरू दुईजना बिचमा भनाभन हुँदाखेरि चाहिँ ठिक छ त्यसो भए तपाईँको यो बन्द गर्नुहोस् म जान्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल जानुहोस् भनेर भन्नुभएको हो नि त।
अब वाहियात कुरा नगर्नुहोस्, बकवास कुरा नगर्नुहोस् भनेर एउटा वेल एजुकेटेड जर्नालिस्टलाई उहाँले त्यसरी व्यक्तिगत आक्षेप लाग्ने गरी नबनेको भए हुन्थ्यो, भन्नु हुँदैन थियो। ल मानौ नेताले आवेगमा आएर भने त्यसमा टोलरेन्सी देखाउनुपर्छ नि। पत्रकार भनेको सहिष्णु हुन्छ, फोर्थ स्टेटको उसले रिप्रेजेन्ट गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यसमा यति मात्रै भनौँ कि वास्तवमा ल्यारी किङको सोमा संसारमा इन्ट्राक्सनको दुनियाँको बेताज बादशाह हुन त हामी राजाको अस्तित्व स्वीकार नगरेर गणतन्त्रमा पुगेका छौँ, तर मैले टर्मिनोलोजीको रूपमा भने ल्यारी किङले कस्ता कस्ता मानिसहरूको सामना गरेका छन्, एकचोटि इन्टरभ्यू लिने मानिसहरूले त्यो हेर्नुपर्छ। डोनाल्ड ट्रम्प जस्तो सन्कीको पनि उनले सामना गरेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ व्यक्तिगत द्वेष प्रतिशोधको कुरा हुँदै होइन, प्रोफेसनली तपाईँले सोच्नुपर्छ। अनि एउटा कुरा याद गर्नुहोस्, त्यसले देखाएनन्, दुवै पक्ष उत्तेजनामा आए, सन्तुलन गुमाए। चेक एन्ड ब्यालेन्स त पक्कै पनि हुनुपर्छ, काहीँ न काहीँ कमान्ड कन्ट्रोल त हुनैपर्छ।
भनेपछि दुवैजनाको उति नै इक्वल चाहिँ गल्ती छ भन्ने खालको।
अब यसरी गल्तीलाई तराजुमा राखेर मैले जोखेको होइन, तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ कि वास्तवमा कसको कमजोरी भयो, कसको गल्ती भयो भनेर मैले यसरी लेखाजोखा गर्नु पनि मिल्दैन, किनभने उपेन्द्र यादवजीसँग पनि हामी फरक पार्टी, उहाँको आइडियोलोजीसँग म सहमत छैन, तर उहाँ महाचतुर मान्छे, राजनीतिक खेलाडी मान्छे, अलिकति उहाँ त्यस खालको प्यासन्स गुमाएको मैले देखेको थिइनँ, धैर्यता गुमाएको देखेको थिइनँ। त्यो दिन नजाने उहाँलाई कुन खालको तत्त्वले प्रेरणा दियो त्यस्तो गर्नुभयो। सुशीलजीले पनि त्यस्तो किन भन्नुभयो मलाई थाहा छैन। अब यस्तो पनि हुनसक्छ है, अब यहाँका कतिपय महारथ हासिल गरेका महाचतुर मान्छेले एउटा अर्को खालको बेनिफिट अफ डाउट पनि लिएका छन्। तपाईँ सत्यलाई ब्ल्याक एन्ड व्हाइटमा मात्रै हेरेर हुँदैन, त्यो रङ्गिन हुन्छ। थ्योरी अफ रिलेटिभिटी यदि तपाईँले पढ्नु भएको छ भने अल्बर्ट आइन्स्टाइनले सत्यलाई सापेक्ष रूपमा इन्टरप्रिटेसन गरेका छन्। जस्तो यस्तो पनि त हुनसक्छ भनेर कतिपय मान्छेले शङ्का गरेको मैले सुने। एकछिनको लागि कतिले के भनिरहेका छन् भने मोदी र करण थापर मिलेर मोदीको राष्ट्रिय छवि बनाउनको निम्ति, उनी त एउटा गुजरातमा सीमित थिए, उनलाई नेसनल वाइड फिगर बनाउनको निम्ति जानी जानी 3 मिनटमा त्यो इन्टरभ्यू खलास गरेर उनलाई राष्ट्रिय चर्चामा ल्याइदिए, ल्यामलाइटमा ल्याइदिए भनेका छन्। उपेन्द्रजीको पनि महत्त्वाकांक्षा भनेको यो देशको कुनै बेला म मधेसीको तर्फबाट फर्स्ट प्राइम मिनिस्टर वा प्रेसिडेन्ट हुन्छु भन्ने खालको होला र उनी राष्ट्रिय नेता बन्नकै लागि अशोक राईलाई त सुरसाको जस्तो मुख बाएर निले निले, डाक्टर बाबुराम भट्टराईलाई पनि आफ्नो झोलीमा हालिसकेका छन्। त्यस्ता महारथ हासिल गरेका भाइ प्रचण्ड भन्न सुहाउने फेरि त्यो राजनीतिक खेलमा त्यस्ता उपेन्द्र यादवले अब भनौँ न घोषित रूपमा स्टुडियोमा भन्दा बाहिर बसेर चिया पिउँदै यो योजना बनाएको भन्ने फजुल तर्क त म गर्ने पक्षमा छैनौँ। एक खालको अघोषित अन्डरस्ट्यान्डिङ त बनाएनन् भिडियो भाइरल गर्नको निम्ति, टेलिभिजनको टिआरपी बढाउनको निम्ति, उपेन्द्रलाई महाचर्चामा आउनको निम्ति चर्चामा त छँदैछन्। यस खालको नाटक त यो अघोषित रूपमा उनीहरूले मञ्चन गरेको होइनन् भनेर पनि मान्छेले हेरेका छन्। जस्तो कि तपाईँले याद गर्नुहोस्, सुशीलजीले बारम्बार जानुस् भन्नु, अनि त्यसपछि उपेन्द्रजी जानको निम्ति थबक्क उठेर हिँड्नु, सुशीलजीले जानुस् नभनेको भए पनि हुने, जानुस् भन्ने बित्तिकै उठेर नहिँडेको भए पनि हुने। हुन त यो संयोग भनेको एकातिर चितुवा कराउँछ अर्कोतिर सिँगारी बाख्रो हराउँछ भन्ने टाइपको पनि हुनसक्छ। त्यसकारण यो हो भने चाहिँ यी दुवै मान्छेलाई तपाईँले राजनीतिक रूपमा अब उनी प्रचण्डभन्दा चतुर हुन् उपेन्द्र यादव भनेर तपाईँले बुझ्नु पर्यो। अनि त्यसपछि सुशीलजीलाई ऋषि धमला भन्दा पनि महाचतुर पत्रकार हुन् भनेर तपाईँले बुझ्नुपर्छ, यदि यो घटना साँच्चै भएको हो भने, यस्तै खालको भएको हो भने।
Okay, thank you so much तपाईँको अमूल्य समय अनि यो तपाईँको एकदमै खुल्ला रूपले आफ्नो वक्तव्य राखिदिनु भएकोमा।
म एकदमै आभारी छु तपाईँको यो सुप्रसिद्ध अनलाइन टेलिभिजनमा कुराकानी गर्ने, संवाद गर्ने चाँजोपाँजो मिलाइदिनु भयो। तपाईँको यो मिडियाको दिन दुगुना रात चौगुनाको दरले प्रगति हुँदै जाओस्। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Ganga.